पदको माथि चाहिँ मैले 2 दिनको मासु भात खुवाएको थिएँ। र त्यसै गरेर अनि उहाँको जन्म उत्सवको अवसरमा जेन्जी स्मारक पार्कलाई 84,000 अनि
बर्थडे टु you. र उहाँको जन्मदिनको उपलक्ष्यमा हाम्रो जेन्जी स्मारक पार्क।
धेरै धेरै धन्यवाद।
इन्भेस्ट गर्नेछु र तपाईँहरूले मेरो पढाइको लागि गर्नुभएको आर्थिक सहयोग।
नमस्ते, आज मेरो आफ्नै निवासबाट म बोलिराखेको छु र सम्पूर्णलाई चाहिँ हार्दिक स्वागत गर्दछु। साथै हाम्रो मिडियाका भाइहरूलाई पनि सबैजनालाई हार्दिक स्वागत गर्दै आज एकदमै महत्त्वपूर्ण दिन भएको कारणले गर्दाखेरि भाइहरू चाहिँ अब मासतिर जानुपर्नेछ विजयपुर दरबारतिर। र मैले एकदमै सर्टकटमा चाहिँ म वाचन गरेर केही छिनमा चाहिँ सहयोग यो तपाईँ पर्खिराख्नु, यहाँ बोक्नु, म गर्नेछु है। र विशेष गरेर चाहिँ अब हाल चाहिँ म एउटा आफ्नो स्वास्थ्य उपचारको क्रममा भएको कारणले गर्दा डाक्टरको सुझाव अनुसार मलाई चाहिँ एकदम 2-3 महिना चाहिँ घाममा चाहिँ तपाईँहरू एकदम जोगिनु होला भनेर भन्नुभएको कारणले गर्दा अहिले म बाहिर निस्केको पनि छैन र 7 हप्ता पश्चात चाहिँ म धरान आइपुगेको छु। यो सहयोग चाहिँ निकै अगाडि नै आएको थियो, तर मैले चाहिँ एउटा स्वास्थ्यको कारणले गर्दाखेरि त काठमाडौँदेखि आउन ढिलाइ भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म माफी माग्न चाहन्छु। र हाम्रा आदरणीय मामा महाशेर राई, 21/15/10/23, CPL टेन्जियार, काठमाडौँ बुद्धनगर, हाल हङकङ। र हाम्रो मामाले सबैभन्दा पहिला सुम्निमा पालुहाङ प्रतिमा निर्माणको निम्ति अनि 5,05,515 रुपियाँ सहयोग गर्नुभएको थियो। र हाल उहाँ चाहिँ आजको सहयोग चाहिँ उहाँ चाहिँ असार 13 गते नै उहाँको जन्मदिन परेको थियो। उहाँ 84 वर्ष पुग्नु भएको कारणले गर्दाखेरि जेन्जी स्मारक पार्कलाई चाहिँ 84,000 जेन्जी स्मारक पार्कलाई मलाई बुद्धनगर घरमै बोलाउनु भएर मलाई हस्तान्तरण गर्नुभएको थियो। र गत साल 83 वर्षको जन्म उत्सवको दिनमा चाहिँ 83,000 पठाउनु भएर नारायण पथको माथि चाहिँ मैले 2 दिनको मासु भात खुवाएको थिएँ। र त्यसै गरेर अनि उहाँको जन्म उत्सवको अवसरमा जेन्जी स्मारक पार्कलाई 84,000 अनि खाजाको लागि 10,000 पठाउनु भएको छ। र खाजाको लागि चाहिँ जुन दिन हाम्रो जेन्जी स्मारक पार्क चाहिँ उद्घाटन हुन्छ, त्यतिखेर चाहिँ मैले अब 10,000ले चाहिँ म खाजापानी जे हुन्छ म त्यतिखेर खुवाउने छु। र साथै हाम्रो आदरणीय दिदी अनि डम्बर कुमारी गेलाल दिदीको पनि घर निर्माणको निम्ति रु 10,000 पठाइदिनु भएको छ। म केही दिनमा हस्तान्तरण गर्नेछु। र मामालाई असार 10 गते पर्न गएको जन्मदिनको उपलक्ष्यमा यहाँ मामालाई ढिलै भए पनि जन्मदिनको शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना, साथै यसरी नै 100 वर्षभन्दा पनि धेरै बाँच्नुहोला। तपाईँले यसरी जम्मा जम्मी अहिलेसम्म उहाँ र मामा र मैले चाहिँ के अरे गन्दाखेरि चाहिँ अहिलेसम्म हाम्रो पूर्व मेयर हर्क साम्पाङ र माननीय हर्क साम्पाङको अभियानमा 13,77,000 सहयोग गरिसक्नु भएछ। र मामाले भन्नुभए अनुसार मैले पनि अब पहिला पनि थुप्रै पठाउनु भएको थियो। र त्यसै गरेर अर्को हाम्रा एकदमै आदरणीय नाना भेना दावा शेर्पा योगदेवी राई, उहाँहरू चाहिँ हालमा चाहिँ अनि अमेरिकामा हुनुहुन्छ। उहाँले अस्ति हाम्रा के अरे म मार्फत नै दार्चुलामा पनि कुन्दन जुहारीको छोरालाई पढाइ खर्चको निम्ति 20,000 र करण सिंह राई र प्रवीण अनि बुढाको उहाँहरूको दुईजनालाई चाहिँ अनि 20,000 मैले पठाइदिएको थिएँ। र आज भने यहाँ हाम्रो नानी सजिना बस्नेतले चाहिँ अब 16 वर्षको उमेरमै 3.69 जिपिएमा पास गरेको छिन्। र त्यति मात्रै होइन, उसको सजिना बस्नेतको योगदानको कदर गर्नुहुँदै अनि 16 वर्षको उमेर आफ्नो बाबासँग दार्चुलामा गएर चाहिँ अब त्यत्रो कति दिन बस्यौ नानी दार्चुलामा?
12 दिन काम गरेँ।
12 दिन काम गरेको त्यो देखिसक्नु भएपछि अब राम्रो स्तरमा पास गरेको कारणले गर्दाखेरि, एसईई पास गरेको कारणले गर्दाखेरि चाहिँ हाम्रा भुइँकवि भाइको छोरीलाई चाहिँ रु 25,000 चाहिँ पढाइ खर्चको निम्ति चाहिँ दिनुहोला भनेर पठाइदिनु भएको छ। र त्यसमा मैले अब केही छिनमा हस्तान्तरण गर्नेछु। नानीलाई पनि सफलताको शुभकामना, आगामी दिनहरूमा पनि यसै गरेर प्रगति गर्दै जाने म पनि शुभकामना दिन चाहन्छु। र त्यसै गरेर अनि 25,000 केही छिनमा म हस्तान्तरण गर्नेछु।
कति पैसा दिदी?
त्यसै गरेर जेन्जी स्मारक पार्ककै लागि र स्वर्गीय बहिनी हसिना राईको स्मृतिमा र हसिना राई चाहिँ अब जेनजी एजमै एक्सिडेन्ट भएर बित्नु भएको थिएछ र दोर्पा 1 खोटाङ। र दाताहरू हुनुहुन्छ डाक्टर मणिक राई, सायद चिन्नुहुन्छ होला, हाम्रो अभियानहरूमा सधैँ सहयोग पठाइराख्नुहुन्छ। र उहाँको श्रीमती हुनुहुन्छ सन्तोष कला राई, झापा दमक, हाल क्यानाडामा हुनुहुन्छ। उहाँले आफ्नो बहिनीको अनि काका छोरी हुनुहुँदो रहेछ र बहिनीको स्मृतिमा क्यानाडाबाट 21,111 रुपियाँ सहयोग पठाउनु भएको छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हरेक अभियानमा साथ सहयोग दिँदै आउनुभएको छ, त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो जम्मा गरेर जेनजी स्मारक पार्कको लागि छ। अनि 84,000 र 21,111 रुपियाँ यसमा टोटल मैले गरेको छु। यो पैसा चाहिँ हाम्रा बहिनीलाई दिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। ल, र केही छिनमा हामी रसिद लिनेछौँ। ल
ताली बजाउँ ल।
ताली।
है,
ल ताली।
ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 22 23 24 25। यो 25,000 चाहिँ दावा शेर्पा, बेना दावा शेर्पा र नाना योगदेवी राई अमेरिकाबाट चाहिँ सजिना बस्नेतलाई यो चाहिँ पढाइ खर्च। ल है, ताली।
ल ताली।
ल 1 2 3 4 5 6 7 8 9 10 हाम्रो चाहिँ डम्बर कुमारी दिदीलाई ल घर निर्माणको निम्ति सहयोग पठाउनु भएछ। र महाशेर मामालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरहरूलाई।
तपाईँहरूले चाहिँ कि तपाईँले मलाई माया विश्वास गरेर मलाई यसरी सहयोग पठाउनु भएको आज मेरो घरमै बोलाएर मैले हस्तान्तरण गरिसकेको छु।
एकछिन दिनु यहाँ।
त्यसले गर्दाखेरि चाहिँ हाम्रा बहिनीलाई, हाम्रा दाताहरूलाई चाहिँ केही कुरा भनिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
उठेर बोल्नु कि?
उठेर बोल्नुहोस्, म चाहिँ अलिकति घुँडा।
हस्, नमस्कार, म चाहिँ आयुष्मा शेर्पा। आज चाहिँ विशेष गरी यहाँ हामी हाम्रो नानाको घरमा हामीलाई बोलाएर नै यहीँ उपस्थित भएर, मेरो चाहिँ साइनोले फुपू पर्नुहुन्छ।
नाना होइन, म फुपू हो।
अब बोलाउने सबैले नाना नाना भनेर मैले पनि नानै बोलाएँ, माइन्ड नगर्नु होला फुपू। अनि आज चाहिँ विशेष गरेर हामीलाई उहाँले बोलाउनु भएको छ, उहाँको घरमै हामी यहाँ पनि उपस्थित भएका छौँ। थोरै ढिलो भएको कारणले मिडियाकर्मी दाईहरूलाई पनि माफी चाहन्छु र यता हाम्रो फुपूलाई पनि। र आज हामीलाई हाम्रो जेनजी स्मारक पार्कको लागि निर्माणको लागि चाहिँ सहयोग पठाउनु हुनेछ।
तपाईँले समातेर काठमाडौँ बुद्ध, उहाँको आर्मी नम्बर हो त्यो चाहिँ
यो काठमाडौँ होइन, 2115, हजुर 2115 10 23 CPL हुनुहुँदो रहेछ। यो पनि भन्नु हो, ए 10 जियर, काठमाडौँ बुद्धनगर, हाल अहिले हङकङमा हुनुहुँदो रहेछ।
10 जिआर।
उहाँ चाहिँ उहाँको जन्मदिन चाहिँ असार 10 गते परेको कारणले चाहिँ उहाँ 84 वर्ष पुग्नु भएको रहेछ। उहाँलाई ढिलै भए पनि हाम्रो तर्फबाट नि ह्याप्पी बर्थडे टु you. र उहाँको जन्मदिनको उपलक्ष्यमा हाम्रो जेनजी स्मारक पार्कको लागि चाहिँ निर्माणको लागि चाहिँ 84,000 सहयोग गर्नुभएको रहेछ। उहाँलाई धेरै धेरै धन्यवाद हाम्रो निर्माण समितिको तर्फबाट। र त्यसै जेनजी स्मारक पार्ककै लागि खाजाको लागि 10,000 गर्नुभएको रहेछ। उहाँले नै होइन, उहाँले नै धेरै धेरै धन्यवाद।
हो, उहाँले नै हो।
र
यहाँ छ, यहाँ छ,
बाँकी चाहिँ हाम्रो जेनजी स्मारक पार्ककै लागि हामीलाई निर्माणको लागि चाहिँ स्वर्गीय बहिनी
हसिना राई,
हसिना राई, उहाँको स्मृतिमा चाहिँ दोर्पा 1 उहाँको ठेगाना रहेछ। उहाँहरूले डाक्टर मणिक राई हो, डाक्टर मणिक राई र सन्तोष कला राई हाल चाहिँ झापा दमकमा, ए हाल चाहिँ क्यानाडा, ठेगाना चाहिँ दमक रहेछ उहाँहरूको।
मणिक राई, डाक्टर मणिक राई, क्यानाडा, हाल चाहिँ क्यानाडामा।
उहाँहरूले हामीलाई उहाँको बहिनीको स्मृतिमा चाहिँ हामीलाई रु 21,111 रुपियाँ सहयोग गर्नुभएको रहेछ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई, यति धेरै सहयोग गरिदिनु भएको छ हाम्रो यो जेनजी स्मारक पार्कको लागि। हाम्रो नाना हाम्रो फुपूले पनि एकदमै धेरै सहयोग गर्नुभएको छ। पहिले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। अहिले उहाँको स्वास्थ्य स्थिति अलिक राम्रो भएर चाहिँ हामीसँग कन्टिन्युटी दिन सक्नुभएको छैन र बादमा भयो भने यसरी उपचारको क्रममै भए पनि हामीलाई यति धेरै सहयोग ल्याइदिनु भएको छ। हाम्रो फुपू नानालाई धेरै धेरै धन्यवाद। नाना, फेरि हामी अब यो जेनजी स्मारक पार्क चाहिँ चाँडै नै हामी निर्माण गरिसक्ने भन्ने योजना चाहिँ छ, तर अलिकति आर्थिक अभावले गर्दाखेरि हामीले सम्पन्न गर्न सकेका छैनौँ। अब चाँडै नै हुनेछ र हाम्रो निर्माण अवधिसम्म हाम्रो नानाले सहयोग गरिदिनुहुन्छ भन्ने आशा पनि छ हामीलाई। र यहीँबाट भन्न चाहन्छु, जति पनि नानाको तर्फबाट या अरू मिडियाको थ्रुबाट, अरू दाईहरूको तर्फबाट जति सहयोगी दाताहरूले हामीलाई यो जेन्जी स्मारक पार्क निर्माणको लागि सहयोग गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल दिदीले पनि अब केही कुरा राखिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु।
यो कहाँबाट आएको पैसा हो यो?
यो चाहिँ हङकङदेखि, नाम महाशेर राई, महाशेर राई,
नाम के हो? ल सबै दाताहरूलाई नमस्कार। यो सहयोग चाहिँ मेरो अहिले सबै दाताहरूले मलाई सहयोग गर्दै हुनुहुन्छ। उहाँले पठाएको सहयोगमा चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद। मलाई किन भन्नुहुन्छ भनेदेखि एउटा सानो धेरै खर्चको पनि बनाउन थालेको छैन, दुई कोठाको अलिकति खर्चको कमी भएर चाहिँ हाम्रा शिव नानालाई पनि मलाई अलिकति सहयोग पठाइदिएर मलाई हर्षपन गर्दै हुनुहुन्छ। नाम बिर्सिएको छु।
महाशेर राई।
महाशेर राई
महाशेर्पा हजुर भाइ दाई के हुनुहुन्छ?
दाई हुनुहुन्छ, 84 वर्षको हुनुहुन्छ मामा चाहिँ।
ए उहाँ दाईलाई पनि धेरै धेरै धन्यवाद।
महाशेर राई 84 वर्षको जन्मोत्सव उत्सवको उपलक्ष्यमा पठाइदिनु भएको है तपाईँले पनि।
जन्म उत्सवको चाहिँ 84 पुग्नु भएकोमा ह्याप्पी बर्थडे पनि भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। ल जाने नजाने यति नै पनि ल।
ल नानी तिमीले पनि केही कुरा ल अनि दावा शेर्पा योगदेवी राई, ल
सम्पूर्णमा नमस्कार, मेरो नाम सजना बस्नेत। म अहिले हाल क्लास 11 मुनबिन एकाडेमी कलेजमा अध्ययनरत गर्दैछु। मलाई चाहिँ दावा शेर्पा अङ्कल र योगदेवी योगमाया योगदेवी राई आन्टीले अमेरिकाबाट शिव आन्टीको मार्फत चाहिँ 25,000 पठाइदिनु भएको रहेछ।
योगदेवी राई।
उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पठाउनु भएको यो पैसा म आफ्नो पढाइमा इन्भेस्ट गर्नेछु र तपाईँहरूले मेरो पढाइको लागि गर्नुभएको आर्थिक सहयोगको कदर र सम्मान गर्दै म अझै राम्रोसँग पढ्ने र देशको निम्ति केही गर्ने सङ्कल्प राख्दछु। र यस 25,000बाट चाहिँ म अहिले चिन्ने डाँडामा बन्दै गरेको सुम्निमा पारुहाङको लागि चाहिँ 5,000 सहयोग गर्न चाहन्छु। धन्यवाद।
ल अब अन्तमा जाँदा जाँदै सबैजनालाई म धन्यवाद दिन चाहन्छु। आज सुम्निमा पारुहाङको निम्ति पनि 1,50,000 आएको थियो। अब यो चाहिँ सेकेन्ड टाइममा गरौँला होइन। र यसरी मेरो घरमा आइदिनु भएकोमा विशेष गरेर रोहित भाइ र हाम्रो दिपेश भाइलाई पनि अनि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण दातालाई फेरि पनि तपाईँहरूलाई म सेवा र तपाईँहरूको दिन सुखद रहोस् र सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। धन्यवाद।